भीम रावलको नेकपा एमालेसँगको यात्रा समाप्त भएको छ। एमालेसँगको 51 वर्षे सम्बन्धमा पूर्ण विराम लागेसँगै अब भीम रावलले के गर्लान् भन्ने चर्चा सुरु भएको छ। उनका समर्थकहरू उनको आगामी कदमको प्रतीक्षामा छन्। पार्टीले निष्कासित गरेसँगै उनको राजनीतिक भविष्यको बारेमा सार्वजनिक रूपमा चर्चा भइरहेको छ। एमालेसँगको आधा शताब्दी लामो सम्बन्ध टुटेसँगै भीम रावलले नयाँ पार्टी खोल्ने चर्चा पनि भइरहेको छ। उनी पार्टीको स्थापनाको योजनामा रहेको कतिपयको बुझाइ छ। पार्टी खोल्ने बारे अहिलेसम्म कुनै पनि आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन। पार्टी खोल्ने बारे उनले कुनै पनि प्रतिक्रिया दिएका छैनन्, तर नयाँ पार्टी खोल्ने तयारीमा रहेको उनी निकट स्रोतले जनाएको छ। रावल नयाँ पार्टी खोल्ने छलफलमा रहेको र केही दिनमै पत्रकार सम्मेलन गरेर धारणा सार्वजनिक गर्ने उनी निकट स्रोतको दावी छ। यससँगै भीम रावल नयाँ पार्टीको नेतृत्व गरेर राजनीतिमा निरन्तरता दिने सम्भावना बढेको छ। भीम रावलले अहिलेका कुनै पनि पार्टीमा प्रवेश नगर्ने यसअघि नै घोषणा गरिसकेका छन्। हुन त भीम रावलले पार्टी खोल्न सक्ने आधार धेरै छन्। भीम रावल आफ्नो विचार सिद्धान्त बोकेर अघि बढ्ने नेता हुन्। राष्ट्रवादी छवि बनाएका रावल आफूलाई लागेका कुरा स्पष्ट रूपमा भन्ने गर्दछन्। कुनै समय जनतामा लोकप्रिय नेताका रूपमा उनी परिचित थिए। उनी प्रतिको जनलहर अझै पनि कायमै छ। उनी विदेशी नीतिमा कट्टर छन्। देशभक्तिको आवाज उठाउँदै आम नागरिकको समर्थन बटुल्न पनि माहिर मानिन्छन्। यसका साथै पार्टी खोल्ने मुख्य कारण ओलीसँगको प्रतिशोध पनि हुन सक्छ। दशकौं एमालेमै समर्पित रहेका रावललाई ओलीले आफू विरुद्ध बोलेकै कारण पार्टीबाट पछारिएकाले उनी नयाँ पार्टीको योजना बनाउन सक्छन्। ओलीलाई धक्का दिन रावलले नयाँ पार्टी बनाउन सक्ने आधार बलियो छ। एमालेमा कुनै पनि निर्णय या ओलीका विरुद्ध बोले कारबाहीको भागीदार हुनुपर्ने अवस्था छ। ओली प्रवृत्तिका विरुद्ध सार्वजनिक रूपमा कसैले आवाज नउठाए पनि आन्तरिक रूपमा भने धेरै नेताहरू असन्तुष्ट छन्। ओली प्रवृत्तिका विरुद्ध असन्तुष्ट रहेका नेता कार्यकर्ताले पनि भीम रावललाई नयाँ पार्टी निर्माणमा साथ दिन सक्ने सम्भावना छ। अहिले एमाले नेतृत्वप्रति कार्यकर्ता पनि खुसी छैनन्। एमालेका कार्यकर्ता घट्दै गएको अवस्था छ। एमाले नेतृत्वप्रति रुष्ट रहेका कार्यकर्ताको साथ भीम रावलले पाउन सक्ने सम्भावना पनि उत्तिकै छ। अझ सुदूरपश्चिम र कर्णाली प्रदेशमा भीम रावलका समर्थकको कमी छैन। यसबाट पनि उनले पार्टी स्थापनाको लाभ लिन सक्छन्। समग्रमा भन्दा भीम रावलले पार्टी खोल्ने आधार धेरै छन्। यदि भीम रावलले नयाँ पार्टीको स्थापना गरे भने एमालेलाई ठूलो धक्का लाग्ने पनि निश्चित छ। ओलीलाई कमजोर पार्नकै लागि पनि भीम रावलले नयाँ पार्टीको स्थापना गर्न सक्ने आकलन गरिएको छ। रावललाई एकीकृत समाजवादीमा ल्याउन धेरै पटक प्रयास भएको थियो। अध्यक्ष माधव कुमार नेपालले आफैले र विभिन्न नेताहरू मार्फत रावलसँग कुरा अघि बढाएका थिए, तर रावल समाजवादीमा जान इच्छुक देखिएका छैनन्। पछिल्लो कारबाही पछि पनि उनलाई समाजवादीमा ल्याउन नेताहरू सक्रिय छन्, तर उनले भने अन्य पार्टीमा नजाने घोषणा गरेका छन्। एमाले किनारामै लगाउँदा पनि अन्य पार्टीमा नजानुलाई पनि उनी नयाँ पार्टी खोल्ने योजनामै रहेको बुझ्न सकिन्छ। तर उनले आफूलाई साथ दिने नेता जनताको सुझाव र सरसल्लाह अनुसार आगामी दिशा तय गर्ने बताएका छन्। उनले आगामी राजनीतिक कदमबारे आफू निकटका नेता कार्यकर्ताहरूसँग कसरी अघि बढ्ने भन्ने बारे पनि छलफल गरिरहेका छन्। टिभी टुडे एचडीका लागि शान्तिगिरी, काठमाडौँ।